यसमा थायमिन भन्ने 10 mg रहेको हुन्छ, राइबोफ्लोभिन भन्ने 10 mg रहेको हुन्छ, यसमा पाइरिडोक्सिन रहेको हुन्छ 3 mg, cyanocobalamin भन्ने रहेको हुन्छ यसमा 15 mg, यस्तै निकोटिनामाइड रहेको हुन्छ 45 mg, त्यस्तै गरिकन क्याल्सियम पेन्टोथेनिएट 50 mg रहेको हुन्छ। यो हामीले के बुझ्नु पर्यो भन्दा यो एउटा भिटामिन बी कम्प्लेक्सको होइन, भिटामिन B1, B6, B3 यो जम्मै मिसिएर, B12 जम्मै मिसिएर अथवा के अनि क्याल्सियम मिसिएर बनेको एउटा कम्प्लेक्स दबाई हो र यो अति नै सस्तो छ। यो ट्याब्लेट फर्ममा आउने गर्छ र यसको गुण भनेको यो अति नै सस्तो छ। लामो समयसम्म खाँदाखेरि बिरामीको धेरै पैसा खर्च हुँदैन, त्यसले गर्दाखेरि यो एकदमै पपुलर छ। अब हरेक औषधिका साइड इफेक्टहरू हुने गर्छन् होइन। यो औषधि खाइसकेपछि के त्यस्ता साइड इफेक्टहरू हुन जान सक्छ भनेर हामीले जानिराख्नु पर्दाखेरि सामान्यतया यो औषधि खाइसकेपछि वाक वाक लाग्ने त्यस्तो खालका प्रब्लमहरू हुनसक्छ, पेट सम्बन्धी समस्याहरू हुनसक्छ। यी कम्पोनेन्टहरूको हजुरहरूलाई एलर्जी छ भने एलर्जी चिलाउने, शरीरमा चिलाउनेहरू हुन जान सक्छ। अब कसै कसैले डायरिया भयो पनि भन्न सक्नुहुन्छ। सामान्यतया साइड इफेक्टहरू यिनै हुन् र यसका त्यति धेरै साइड इफेक्टहरू हुन्न। यो खाइसकेपछि हजुरको पिसाब चाहिँ पहेँलो आउन जान सक्छ। पहेँलो पिसाब आइसकेपछि जन्डिस भयो भनेर डराएको पनि हामी भेट्न पाउँछौँ। त्यसले गर्दाखेरि जन्डिस यसले बनाउँदैन, यसले जन्डिस बनाउने होइन कि यो खाइसकेपछि हजुरहरूको पिसाब चाहिँ अलिकति पहेँलो आउन सक्छ, नत्र भने ग्यास्ट्रिक इरिटेसन, ग्यास्ट्रिक सम्बन्धी समस्याहरू कहीँ कतै हजुरहरूलाई हुनसक्छ। नत्र भने यो एकदमै धेरै खालका समस्याहरू, धेरै खालका कमजोरीहरू दूर गर्नको लागि अब जसलाई रक्त अल्पतासम्मको, अब यसमा भिटामिन B12 भएको कारणले रक्त अल्पतामा पनि हजुरहरूलाई रक्त अल्पता हुँदाखेरि पनि यो औषधिहरू हजुरहरूलाई चलाउन सकिन्छ, खान सकिन्छ। एकदम राम्रो औषधि छ न्युरोबियन भन्ने। यसको इन्जेक्सन पनि आउने गर्छ। अब यो इन्जेक्सन पनि।